यस मोटरेबल पासहरू हामी जानु आँटेको छ होइन। मेरो नेपालको साथीहरू सुरक्षा, बेबु, गिनी, सुस्मिता सबैजनालाई मेरो भिडियोबाट मिस गर्छु। फाइनली गाइस, हामी चाहिँ जम्मू एन्ड काश्मीर एन्ट्री गरिसकेको क्या। बन्दुक यत्रो यत्रो बोकेर मलाई त डर लागिसक्यो यार। यसो जाउँ क्या इधर। यो चाहिँ स्पोन्सर राइड होइन, यो भन्छ ड्राई फ्रुटहरू भेराइटी भेराइटी पाउँछ यस्तोहरू। क्लास भयो क्लास। बन्दुकहरू बोकेको देखेर मुभीहरूको याद आएर गाइस, के भन्नु। कितना कितना रुपिस हो? Thank you. पर्ने ठुलो कुरा हो क्या, अनि तपाईँहरूले माया गऱ्यो भने अझै जोस आउँछ। अनि पेट्रोल पम्पतिर चाहिँ लास्ट स्क्याम नै हुन्छ। अनि कतिवटा डिस्प्ले हो क्या, एक दुई तिन गाइस। टाइम भ्लग गर्दैछ होइन, तेरो युट्युबको च्यानलको नाम भनिदिइहाल।
कृति चामलिङ।
कृति चामलिङ। I don't know who are you guys, but hip hip hip! Hooray! Welcome to Jammu and Kashmir. Also everyone, welcome and welcome back to another vlog. This is the Elna Rides. This is our day one Sikkim हाउसदेखि हाम्रो भ्लग स्टार्ट भइरहेछ। अनि टाइम भइसकेको छ मर्निङको 2:34हरू है। सो हाम्रो ब्यागहरू हिजो आधी नै हामीले रेडी गरिसकेको छ। सो आज आधी बन्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ कृति चामलिङ यति मर्निङ उठेर जिन्दगीको पहिलो मर्निङ होला होइन? हो हो होला है, पहिलो यति मर्निङ होला है। राइडको त पहिलो, राइडको त पहिलो। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। लु अब चाहिँ भने हामीले बाइक साइक स्टार्ट गरेर हिँड्नुपर्ने हुन्छ। सो सामानहरू बाँधिहालौँ, हेरौँ। यत्रो खतरनाक बाइक देखिरहेछ यार, के गर्ने होला, म त टेन्सन लाग्यो। पछाडि बाँधिदिउँ कि के हो यसलाई त, साटेर चलाउँ भने पनि फेरि अर्कोले पुरा हात गर्छ है। मर्निङ मर्निङ यस्तो चिठी पाउँछ भनेर चाहिँ सोचेको थिएन। यहाँ चिकन खाएर यहीँ फ्याँकेछ, त्यो त मन परेन कसले हो होइन। अनि यहाँनिर एउटा यहाँ चेपिरहेको छ अनि म छक्कै परेँ होइन, के लेखेको छ? I don't know who are you guys, but you guys are doing truly inspiring अरे। You have already come so far, keep chasing the miles and you will make to the finish. Best of luck, ride safe. If you are curious who left this note, के अरे यो the obscure 01 ला इन्स्टाग्राम आइडी होला है, भरे हेरौँ न guys. And anyway, thank you so much. Chicken खाएर त यहाँ फ्याँक्नु हुँदैन तर भन्दैन। Anyway, thank you so much. सुबह सुबह ऐसा सरप्राइज मिलेगा नहीं सोचा था। त्यसले गाइस होइन, मर्निङको 3:30हरू भइसकेको छ। यस्तो पसिना आइरहेछ, हाम्रो अनुहार देखेर थाहा भएन होला। अलिअलि गरेको मेकअपहरू पनि गयो क्या। सो हाम्रो बाइक चाहिँ यहाँ छ। यहाँ हेर्नु मेरो बाइक सबै रेडी भयो। लु कृतिसँग मेरो पहिलो राइड। यसको त नयाँ बाइसन के को यो?
को त?
सोलेसको रहेछ। हिजो किनेको यसले ट्याङ्क ड्युक 250मा टालिँदो रहेछ है।
ट्याङ्क बाइक पनि राम्रो रहेछ यहाँ ड्युक पनि।
तर यसले हल्का स्क्र्याच बनाउँछ, बेसी यता र उता तानी चाहिँ नबस्नु। लु कृति, सेफ राइड। लु all the best for your first ride होइन।
Same to you. आइज।
लु गाइस, त्यही हो, अब राइडमा त्यही हुन्छ, रिस उठ्यो भने भनिहाल्ने होइन, के भयो भने भनिहाल्ने।
ए ल ल ल, गरम भयो।
तर लु अल the best. लु दुईजनाकै राइड सेफ होस्। तपाईँहरूले पनि हाम्रो जर्नीलाई एकदम मन पराइदिनु। अनि कृति चामलिङले फर्स्ट टाइम भ्लग गर्दैछ होइन, तेरो युट्युबको च्यानलको नाम भनिदिइहाल।
कृति चामलिङ।
कृति चामलिङलाई पनि प्लिज do support. मेरो फ्यानहरूले, फ्यान नभए पनि अब यसो मेमोरिज हुन्छ होइन। तपाईँहरूको एउटा सब्सक्राइब गरेर हामीलाई अझै मोटिभेट मिल्छ होइन। गर्नु गर्नु त भन्दिनँ, मन पऱ्यो भने चाहिँ गर्नु है। सो त्यही हो गाइस, अब चाहिँ हामी निस्किन्छ यहाँदेखि। सबै यहाँनिर चाहिँ मेरो टक्कै रेडी भइसकेको छ, कार प्ले सार प्ले सब होइन। अब कार प्ले पो चलाउनु आउँछ कि आउँदैन कुरा त्यहाँ छ। अब मेरो लागि सब कुरा नयाँ हो, यसको लागि पनि नयाँ रोड नयाँ बाटो, त्यही हो गाइस। हेर्दै गर्नु होला, हामी भन्दै जान्छौँ हाम्रो जर्नीलाई। अनि गाइस अर्को कुरा, हामीसँग चाहिँ रोसलिन पनि जाएको थियो, KTM 250 duke चलाउँछ उसले चाहिँ, एडभेन्चर। अनि उसको चाहिँ अलिकति डकुमेन्टेसनको कामहरू अलिकति भएर चाहिँ हामीसँग आएन। अनि के भन्न चाहन्छु कृति भन्, हामी एकदम धेरै मिस गरिरहेको छ उसलाई होइन।
We miss you.
We miss you, I love you. अनि हामी यो जर्नीमा उसलाई हर टाइम मिस गर्छ। अनि साथमा हामी नेक्स्ट राइड पनि सँगै गर्छौँ गाइस। अहिलेको लागि बिचरा उसलाई पनि डिएम अनि मेसेजहरू पुरा आइरहेको थियो अरे, किन नगएको किन नगएको भनेर। अलिकति अब उसको चाहिँ मम्मीहरू पनि आउँदैछ, त्यसले गर्दा अलिकति त्यस्तै भइरहेको छ। अब सबै कुरा तपाईँहरूलाई भन्नु मिल्दैन, यो राइड चाहिँ हामीसँग आएन, त्यसको लागि त्यही हो। अनि मेरो नेपालको साथीहरू सुरक्षा, बेबु, गिनी, सुस्मिताहरू सबैजनालाई मेरो भिडियोबाट मिस गर्छु, किनभने यो राइड चाहिँ पहिला म यतिखेर चाहिँ के भन्छ कन्याकुमारी राइड जाँदै थिएँ है अलमोस्ट। अनि I'm gonna miss you. योपालि चाहिँ अब त्यस्तै भयो, म पनि जाँदैछु अनि उनीहरूको पनि राइड अलरेडी जाँदैछ है। सो त्यही हो guys, let's go, safe ride. ल Welcome to moto vlogging guys. So अहिले चाहिँ भने हामी गुगल म्याप हालेर टक्क हिँडिसकेको छ यहाँदेखि। सो हाम्रो जर्नी पनि स्टार्ट भयो डे वानको। सो अन the वेको भ्लग अलिअलि अलिअलि देखाउनु पर्ला। लु कृति र मेरो चाहिँ आज खतरा राइड हुनेवाला छ है गाइस। गाइस दिल्लीमा हेर्नु बिहान बिहानै उयो हुन्छ, के भन्छ, जाम यस्तो। मलाई त कारप्ले चलाउनु नआएको गाइस, कस्तो कन्फ्युज भएर फोन पनि हाल्दैछु कृतिको। अनि यहाँतिर चाहिँ वान मिस्टेक भयो भने कहाँ पुऱ्याइदिन्छ क्या गुगल म्यापले। अनि सिटी कुद्नु चाहिँ मलाई लास्ट गाह्रो लाग्छ गाइस, हराउँछ जस्तो लागिरहेछ मलाई आज। गाइस मेरो यो ऐना चाहिँ के भएको क्या, म त पागल भइसकिसकेँ होइन। सो अहिले चाहिँ भने हामी चाहिँ हरियाणाको बाटोहरू हिँड्दैछ यो होइन। यो कारप्ले चाहिँ आफै अफ भएको आएको छ, धन्न फोन राखेर एकदम उयो भइरहेछ। अनि राति चाहिँ बिहान छिटो निस्क्यो भने चाहिँ के हुन्छ भनेदेखिलाई अब रुटहरू चाहिँ अलिकति खाली हुन्छ। झन्डै हामी सुतेको नजाउँ कि जस्तो भइरहेको थियो, ए त्यो अल्छी गर्नु हुँदैन भनेर, किनभने मजाले रेस्टै भएको छैन क्या। आमामा, कतिवटा डिस्प्ले हो क्या, 1 2 3 गाइस, मर्छु कि क्या हो म त। ल गाइस त्यही हो, अन्त अब कहाँ कहाँ पुग्दै जान्छ म तपाईँहरूलाई भन्छु। हामी हिँडेको अलमोस्ट 1 घन्टा हुन आँट्यो। 1 घन्टामा हामीले थुप्रो हाइवेमा चाहिँ मजाले किलोमिटर कुदाउनु सकिहाल्छ। त्यही कारण बिहान चाहिँ म कृतिलाई भगाएको भगाएको छु क्या, नभए ढिलो हुन्छ। लास्ट भयो 5:20, यस्तो उज्यालो हुँदो रहेछ होइन। अनि हाइवे कुद्नु त लास्ट मजा आउने, यो अब 4x4 लेनहरू चाहिँ कुद्नु अलिकति मजा आउँछ, तर साथसाथमा रिस्की पनि हुन्छ होइन। चाहिँ कतिजनाले धेरै कन्फ्युज भएको रहेछ यो चाहिँ स्पोन्सर राइड हो भनेर। अनि यो चाहिँ स्पोन्सर राइड होइन, यो चाहिँ हामी आफै गएको आफ्नै फाइनेन्सियल सपोर्टमा। अनि मलाई रेड सुमोले चाहिँ सर्टेन एमाउन्ट दिनुभएको छ, किनभने तपाईँलाई थाहा छ मैले रेड सुमोसँग कतिवटा काम गर्ने भइरहेको थियो, तर अब रेड सुमो भनेको एउटा बियरको ब्रान्ड हो, अनि म भनेको अब एज अ इन्फ्लुएन्सर, त्यो पनि राइडिङ रिलेटेड होइन। अनि तपाईँहरूलाई अब यो कुरामा इन्फ्लुएन्स गर्नु सक्दिनँ नि त बियर खाऊ भन्ने कुराहरू। अनि तर भए पनि उहाँहरूले चाहिँ अब मेरो यत्रो जर्नीमा मलाई सपोर्ट गर्नुभयो। अनि नभए भने चाहिँ लङ टर्म काम गर्ने विचार थियो कि गाइस, तर त्यस्तै भइहाल्यो, केही छैन होइन। अब चाहिँ म चाहिँ कृतिलाई अब तिन घन्टाहरू कुदाएर मात्रै राख्छु, किनभने जब हाइवेमा चाहिँ अब अहिले बिहान हो नि त खाली हुन्छ, अहिले एकछिनदेखि चाहिँ ट्राफिकहरू भेट्नु थाल्यो भने इरिटेट हुन्छ क्या। अनि मेरो बाइक चाहिँ कस्तो हेभी भएछ गाइस, मलाई कति गाह्रो भइरहेछ यो बाइक कुदाउनु। अब अहिले त हाइवे ठिकै छ, अब त्यो हाई टेरेन्टहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्दैछ है मलाई। अहिले चाहिँ भने हामी आइपुगिसक्यो हरियाणा लुधियाना। मलाई पनि थाहा थिएन क्या गाइस यो बाटोहरू यहाँबाट आउँछ भनेर। अनि मैले चाहिँ गुगल म्यापको भरोसामा यो राइड गरिरहेको छु नि त। अब एभ्री वान त्यही हुन्छ, अलिकति सोनापतहरू हुँदै जान्छ। तर मलाई चण्डीगढ आइपुग्नुपर्छ जस्तो लागेको थिएन। I think चण्डीगढै चाहिँ पुग्नु पर्दैन, यहाँदेखि I think left लिनुपर्छ जस्तो लाग्दैछ। हेरौँ के कस्तो हुन्छ है। गाइस मेरो कुद्दा 400, अहिले 1704 कुदिसक्यो होइन। अझै 6 घन्टा 7 घन्टा देखाउँदैछ। अब 1 घन्टा चलाएर चाहिँ ब्रेकफास्टहरू गर्नु पर्ला है। 7तिर भइसक्यो, पेट्रोल सेट्रोल फुल अरे। हाइवेमा चाहिँ लास्ट पेट्रोल खान्छ जस्तो लाग्छ क्या। अनि पेट्रोल पम्पतिर चाहिँ लास्ट स्क्याम नै हुन्छ, अलिकति याद गर्नुपर्छ। यिनीहरूले त आधा आधा तेल हाल्छ क्या, अनि क्यास दियो भने त 5 रुपियाँ 10 रुपियाँ त फर्काउनु पनि फर्काउँदैन क्या। बाइक चलाएको पनि टक्कै 4 घन्टा भयो होइन, 4 बजीदेखि चलाएको 8 बज्नु 56 मिनट छ। वेदर यस्तो शीतल भयो कि तर पानी पर्छ जस्तो लागिरहेछ। योपालि चाहिँ मैले गल्ती के गरेँ भने कवचको त्यो पछाडिको ब्याग पनि किनेको भए बेस्ट हुन्थ्यो। हिमाचल राइडले गर्दाखेरि ट्र्याकिङ ब्याग बोकै एकदम डिफिकल्ट भइरहेछ है। अनि यो बाइक चाहिँ हाइवेमा कुद्नु कति मजा आएको गाइस, साँच्ची भनेको बेस्ट छ क्या। मेरो चाहिँ यस्तो अझै यहाँनिर इन्स्टा 360 के के आउँदाखेरि त मेरो उयो नै भोर्ने रहेछ होइन अगाडिको। लुधियाना 36 किलोमिटर गाइस। यहाँतिर चाहिँ खानाको अब लास्ट प्रब्लम हुन्छ गाइस, खानै खानु मन पर्दैन क्या मलाई त, रुच्नै रुच्दैन भातै, मसला बेसी हुन्छ अनि खाना खानै मन पर्दैन है। गाइस अलमोस्ट 5 आवर्स राइड गरेर चाहिँ हामी बस्यो, झन्डै 300 किलोमिटरहरू कुदायो है हामीले, बेसी कुदायो गाइस होइन। अनि कृतिलाई पनि कुदाइदिएको, खतरा गल्यो, गलिरहेको थियो बिचरा। तर रेस्टुरेन्ट नै कहीँ भेट्दैन। अनि मलाई चाहिँ अब लङ राइडहरू हिँड्ने बानी छ नि त, अनि यहाँतिर चाहिँ 9-10 बजी रेस्टुरेन्ट एउटा पनि खुला हुँदैन, हामी त भोकले मर्छ। अनि भातहरू कस्तो गाइस, हामीले त ऊ पराठा र उयो मागेको, यो के हो नि यस्तो तेल तेल, अनि मैले यत्रो तेल किन हालेको भनेको, यो त तड्का मात्रै लगाएको अरे, यो त तड्का मात्रै भनेपछि कति होला। सो हामीले चाहिँ म्याङ्गो ल्याएको थियो, यही खाँदैछ। अनि बेस्ट चाहिँ के हुन्छ भने फ्रुटहरू किनेर खाने यहाँतिर चाहिँ बेस्ट हुन्छ है, नभए भने चाहिँ खानाले चाहिँ एकदम टाउको दुखाउँछ गाइस। अनि अब हाम्रो अलमोस्ट आज चाहिँ हामी जम्मू पुग्ने भनेको हाम्रो झन्डै 600 कति किलोमिटर थियो है, 600 609 जस्तो कति थियो गाइस। दिल्ली टु जम्मू तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, म भरे भन्छु हेरेर। अनि रमाइलो राइड भइरहेछ। अनि त्यो बिहान लेटर लेख्ने को हो नि,
त्यो भरे हेर्नु,
कमेन्ट गर्नुहोस् ल म हो भनेर।
हामी चेक गर्नेछौँ त्यहाँ, उहाँको आइडी छ त्यहाँ।
हामी चेक गर्नेछौँ भरे, आइडी चेक गर्नेछौँ गाइस। लु त्यही हो, अब चाहिँ हामी एकछिन अलमोस्ट 1 घन्टा हुन आँट्यो। मैले थम्नेल सम्नेल बनाउँदै थियो। अब त्यही हो, भ्लगर भएपछि आज यसको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अर्का जानी नजान भ्लग गर्छ, कोसिस गर्नै ठुलो कुरा हो क्या। अनि तपाईँहरूले माया गऱ्यो भने अझै जोस आउँछ। अनि म चाहिँ त्यही भन्छु, अलिकति सपोर्ट गर्नुहोस्, राम्रो हुन्छ है, हामीलाई पनि मजा आउँछ जर्नीमा भन्ने हुन्छ। त्यही हो गाइस, अब अहिले मोटो भ्लगमा भेटौँ होला है। खाजा साजा पनि खाइयो हल्का फुल्का, आफ्नै बनाना खाएर अगायो होइन, लास्टमा गएर अब जानुपर्छ। ओहो हो, बाइक चाहिँ यस्तो हेभी भइदिरहेछ गाइस, के भन्नु सक्दिनँ म। अहिले त म स्ट्यान्ड आफै यस्तो हेभी भएको छ बाइक, के भन्नु सक्दिनँ म। यहाँदेखि चाहिँ जम्मू 193 किलोमिटर अनि 3 आवर्स 40 मिनट देखाउँछ। अब अलिकति चाहिँ अब अलिक हिली हिली टाइपको एरियाहरू स्टार्ट भयो है। अघिसम्म चाहिँ पुरा 4x4को हाइवे थियो नि त। मलाई त बाइक चलाउँदा यति साह्रो निन्द्रा आइसक्यो, के भन्नु कि, यति डरलाग्दो। अनि म त हरेक 5 मिनट 10 मिनटमा उठ्दैछु कि निन्द्रा लागेर। अनि यो ट्राफिक सिग्नल पनि कति लाग्दो रहेछ। अनि यो हाइवेमा कुद्दाखेरि हामीलाई थाहा नभएको जस्तो हुन्छ कि, तर पेट्रोल यति बेसी सक्छ गाइस। अघि भर्खर हालेको 1000 कुनै कतिको फेरि सकेछ। पेट्रोल पम्पमा रोक्ला जस्तो भयो यार। फेरि यहाँ त फेरि पेट्रोल पम्पतिर स्क्याम गरिदिन्छ क्या अलिक थाहा भएन भने। यहाँ हेर्नु कति ग्रिनरी देख्दैछ क्या यिनीहरू चाहिँ, ओहो। अनि म चाहिँ यो मिलाएर मिलाएर पनि थाकिसकेँ। अनि यो राइडमा चाहिँ हामीले खतरनाक उम्लिङला मिङला हाइएस्ट मोटरेबल पासहरू हामी जानु आँटेको छ होइन। सो होप सो तपाईँहरूलाई पनि हेरौँ अब रुट कस्तो हुन्छ। मलाई त मेन टेन्सन चाहिँ के रहेछ भने उकालो अब अफ रोडिङहरू जान्छ, यो बाइक चाहिँ एकदम लड्ने चान्सेस हुन्छ रोक्नुहरू पऱ्यो भने। अब खाली रोड छ भने चाहिँ त्यस्तो प्रब्लम हुँदैन, अदरवाइज चाहिँ it's very tough for me. अनि यो बाइकलाई चाहिँ म पछाडि बाँधिदिउँ कि जस्तो पनि लागिरहेछ गाइस। अनि यो बिचको हेर्नु न, यस्तो राम्रो रुखै रुख कति राम्रो देखिरहेछ यार। यो लाइनमा आएपछि चाहिँ अलिकति मजाको भाइब्स आइरहेछ। अब जम्मूहरू भन्दाखेरि कस्तो अब अलिकति अर्कै भाइब्स पनि आउँछ होइन गाइस। अब हामीले कतिवटा कुरा सुनेको नि त। अनि लाइक मैले अब यति छिटो मेरो जर्नीमा मैले यति धेरै राइडहरू गर्छु मैले सोचेको थिएन। अनि पहिला चाहिँ अब म सुरक्षाहरूसँग थिएँ यो राइडमा, अनि एकदम धेरै मिस गरिरहेको छु उनीहरूलाई। अब पहिला त उनीहरूले लिएर गएको थियो, अब अहिले योपालि चाहिँ मैले कृतिलाई लिएर जाँदैछु। अब एकअर्कालाई सपोर्ट गर्नै ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। अब इगो कुनै के त्यो हाम्रो मान्छेकोमा चाहिँ बेसी त्यो छ क्या। अनि मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ। अनि मसँग जो मिल्छ म उनीहरूसँग चाहिँ एकदम मजाले खुलेर हिँड्नु सक्छु, बोल्छु पनि होइन। अनि कति बोल्दैन, अब कम्ती गऱ्यो भने अब मलाई पनि खासै बोल्छु जस्तो त लाग्दैन होइन। That is like कुनै पनि कुरा हुनु अगाडि दुइटै साइडबाट हुनुपर्छ नि त, त्यसले तब मात्रै राम्रो हुन्छ नि त रिलेसन भन्ने कुरा हो होइन। अनि कृतिसँग मेरो भाइब्स मिल्छ। अनि रोशनीलाई चाहिँ यति धेरै मिस गरिरहेको छु बिचरा, त्यसलाई कति मन दुखिरहेछ क्या रोशनीलाई। अनि हामीले भन्नै सकेको छैन क्या, भिडियो कल गर्दा बित्तिकै कस्तो माया लागेर आउँछ कि उसलाई देखेर। अनि चाँडै नै अब उसँग पनि एउटा राइड गर्छु गाइस। अनि त्यसको बादमा म घुम्दिनँ ल भयो, म बिहा गरेर बस्नु पऱ्यो छट्टै लागेर होइन। अब साह्रो भयो, अब कतिले मलाई भन्नु पनि थाल्यो, अब मेरो बिहा गर्ने उमेर भइसक्यो नि त गाइस। अनि कतिले पो मलाई सानो छ भन्छ होइन, तर म त्यस्तो सानो होइन। अब चाहिँ मेरो बिहा गर्ने उमेर भइसक्यो क्या खासैमा हो भने। अनि ठिक छ, अब यो साल चाहिँ घुम्नु पऱ्यो भन्दै चाहिँ अर्को साल चाहिँ म यसो सोच्नु पऱ्यो होइन गाइस। के भन्नुहुन्छ तपाईँहरू, बिहा गरिदिउँ त? फेरि बिहा गरेपछि यति राम्रो लाइफ हुँदैन। अनि घुम्ने बानी भइसक्यो, अब कि बुढा पनि घुम्ने खोज्नु पऱ्यो होइन, नभए भने त फेरि गाह्रो छ गाइस। के भन्नुहुन्छ त? फुल डाल दिजिए, ये भी थोड़ा। कितना कितना रुपिस हो? Thank you. कस्तो राम्रो हुन्छ गाइस यहाँको मान्छेहरू कति। तर अब अहिले हामी आउँदै आयो नि त, अनि आर्मीहरू कति बेसी के गाइस। तर यो अगाडि आएको छ हौ यार। हालत के भयो हालत। सो अहिले चाहिँ भने गाइस हामी आइसकेको छौँ यहाँनिर। अनि यहाँ हेर्नु न बाइक कस्तो मस्त देखिरहेछ यार। अनि अर्को कुरा के भने हामीले चाहिँ सिम झन्डै मैले चाहिँ सिलगढी ए दिल्लीमा त 2000 भनेको थियो, यहाँनिर बाटोमै पाउँदो रहेछ कि 550मा अनलिमिटेड कल, अनलिमिटेड डाटा। सो हामी सिम निकाल्दैछ कृति र म। किनभने हामी यहाँ बाइक देख्दै होला जेके जम्मू एन्ड काश्मीर। अनि यहाँ चाहिँ पाहाडहरू अलिअलि अलिअलि देख्नु थाल्यो मजाले। अब चाहिँ अलिक शीतल भेटाला जस्तो छ, लास्ट गरम, जिउ चाहिँ सब भिजिसक्यो है गाइस, पसिना यति साह्रो आउँछ। अब राइडिङ गियर त लाउनु पऱ्यो है, फेरि कम्प्रोमाइज गर्ने कुरा आएन यसमा। जति नै गरम भए पनि म ग्लोभ्स खोल्दिनँ, राइडिङ ज्याकेट प्यान्ट कहिले खोल्दिनँ क्या गाइस। ओहो, आफ्नो धुनमा आइरहेको थिएँ यार। यस्तो भयो भने चाहिँ लास्ट गाह्रो हुन्छ। यहाँ चाहिँ मान्छेहरू हेलमेट बिना हिँड्दो रहेछ क्या, जहिले पनि तिन तिनजना बसेको देखेँ कि, कुलरहरू बोकेर हिँडिरहेको थियो यार स्कुटीमा, दुईजना तिनजना मान्छेसँग। आर्मी एरियाले लास्ट गाह्रो बनाउनु रहेछ गाइस। कस्तो राम्रो यहाँनिर बस स्ट्यान्ड रहेछ गाइस, यो राम्रो बनाएको नि। यति राम्रो थियो त्यहाँ जम्मू एन्ड काश्मीरको बोर्ड सोर्ड भएको, खिच्नु भने पसिना खलखल भएर के को photo. Welcome to Jammu and Kashmir. Finally guys हामी चाहिँ जम्मू एन्ड काश्मीर एन्ट्री गरिसक्यो। अनि हाम्रो हालत तल देख्नुभयो भने चाहिँ फेरि अर्कै भइरहेछ नि होइन, के भयो तल चाहिँ? हाम्रो त टोल पर्दैन होला सायद बाइकहरूको। सो यहाँ देख्न सक्नुहुन्छ Lakhanpur toll plaza. Welcome to Jammu and Kashmir, welcome to Jammu and Kashmir भन्दै सक्ला है। All India Institute of Medical Sciences. आमामा गाइस कत्रो ठुलो कत्रो ठुलो हुन्छ नि, इन्स्टिट्युट जस्तो पनि नलागेको क्या म त, के कम्पनीहरू होला भनेको, यता पनि यता पनि होइन, खतरनाक लु। अनि गाइस अर्को कुरा, यहाँतिर आर्मीहरू कति बेसी बसेको, 100 मिटरतिर बन्दुक बोकेर। मलाई त मुभीहरूको याद आएर टेन्सन लागिसक्यो, डर डर मनमा डर लागिसक्यो यार। अनि जम्मू एन्ड काश्मीरमा के के इन्सिडेन्ट भइबस्छ नि त, तपाईँहरूलाई थाहा छ त होइन, न्युजतिर हेर्दा। अनि त्यो त मेरो आँखामा झलझल आइसक्यो क्या गाइस। अनि कति टेन्सन लागेको। अनि हरेक 100 मिटरमा चाहिँ पुलिसहरू टक्कै त्यो टेन्टहरू लगाएर बसेको क्या, बन्दुक यत्रो यत्रो बोकेर। मलाई त डर लागिसक्यो यार, जम्मूमा नबस्नु कि क्या, अलिक अगाडि जानु पर्ला जस्तो छ यार। अनि यहाँतिर त घरहरू एकदम कम्ती रहेछ गाइस है, यो मेन सिटी नै हो। अब हामी NH 10 कुद्दैछ नि त, तर त्यस्तो बेसी मान्छेहरू छैन, अब घरहरू पनि त्यस्तो बेसी छैन। अनि हर घर सटर लगाएको छ क्या। अनि मलाई त मुभीहरूको झलझल याद आइसक्यो क्या यहाँनिर त। होप सो है। लु, अब हामी अलमोस्ट, तर छिट्टो आइदिएको गाइस, हामी यत्रो किलोमिटर दिल्ली टु उयो अहिले 2:16 हुँदैछ। हामी अलमोस्ट कति बजी पुग्छ भन्दैछ यिनीहरूले, 3 बजी, 3:30 नै होला। अब एकछिन बस्नुपर्छ किनभने हामीले अलमोस्ट 200 किलोमिटरहरू कुदाउनु आँट्यो। अनि एकछिन रेस्ट गर्नुपर्छ है, भोक पनि लागिसक्यो। हालतमा हामी आइपुग्यो भन्नु छैन। सो अहिले चाहिँ भने हामी खाँदैछ यो वाटरमेलन, यसले चाहिँ नरिवल। कस्तो भयो अरे उयोले घामले, अम्बो अनुहारको दाग होइन, मास्कको दाग चाहिँ। तपाईँहरूले भिडियो मात्रै हेर्छु हेर्छु भन्छ नि, त्यस्तो सजिलो छैन गाइस। जम्मू पुग्नु हामी यहाँ पसिना खलखल भइसक्यो है। भोलिदेखि त अब 205हरू हुन्छ, तर अलिकति टफ नै हुन्छ। लाचुङ जाँदा 6-7 घन्टा लाग्छ थाहा छ, 120 किलोमिटर हो त्यस्तो बाटो। 205 भनेको रातै पठाउँछ क्या। लु गाइस यहाँ हेर्नु, हामीले चाहिँ हामी खाँदैछ है, कस्तो दामी दामी रहेछ। यो चाहिँ जम्मू सिटी आइपुग्यो है। अनि यो रुट म्याप गएको गएको गर्दा छ, इरिटेट लगाइसक्यो गाइस। मार्केट आएको यस्तो रस, होटल पाउनु छैन। गुगल म्यापले कहाँ घुमाएको घुमाएको यार, रिस उठिसक्यो मलाई त। प्यान नखोलेर यहाँ हालात यस्तो छ। फाइनली हामी रुम आइपुग्यो। यो रुम चाहिँ दामी देखाएको थियो गाइस, ठुलो तर सानो छ, राम्रो छ, राम्रो। मार्केटकै बिचबाट चाहिँ यत्रो झन्डै थियो, उसलाई ठोक्दियो है मैले। प्यान नखोलेर यहाँ हालात यस्तो छ। फाइनली हामी रुम आइपुग्यो। यो रुम चाहिँ दामी देखाएको थियो गाइस, ठुलो तर सानो छ, राम्रो छ, राम्रो। मार्केटकै बिचबाट चाहिँ यत्रो झन्डै थियो, उसलाई ठोक्दियो है मैले। फाइनली गाइस हामी चाहिँ आइसक्यो जम्मू। जम्मूमा चाहिँ हामीले स्टे गऱ्यो होटलहरू आएर पनि एकदम हिजो चाहिँ भन्यो नि हामी बिहान म चाहिँ 2 घन्टा पनि सुतिनँ होला, कृति चाहिँ अलिकति भए पनि सुत्यो। अनि म चाहिँ निन्द्रा नपुगिरहेको थियो। अनि फ्रेस भएर आएर खानासाना खाएर सुत्यो। अनि दिस अब रुम म्याच भइरहेछ गाइस। अनि रुम चाहिँ यति नै छ, वासरुमहरू यहाँ छ। अनि हामी चाहिँ बजारमै बसिरहेको छौँ। अनि यहाँको बजार कति कन्जस्टेड, पार्किङ देखेर म बेहोस भएँ कि गाइस, तपाईँहरूलाई म भोलि देखाउँछु होला कि।
अहिले चाहिँ हामी यहीँको बजारहरू, जम्मूको बजार अब आइहाल्यो। फेरि अब यहाँतिर अलिकति रिस्की हुन्छ नि। मलाई त त्यो बन्दुकहरू बोकेको देखेर अब मुभीहरूको याद आएर गाइस, के भन्नु होइन, यति डर लागेको। तर भए पनि केही छैन, आफ्नो आफ्नो जग्गा हो। तर यहाँ चाहिँ एज कम्पेयर टु अरू बोर्डर एरिया भन्दा चाहिँ बेसी आर्मीहरू हुँदो रहेछ नि त। किनभने चाहिँ यहाँनिर चाहिँ अब पाकिस्तान छेउमै छ भनेर ड्याङ्गै पड्काउँछ, थाहा छ होला तपाईँहरूलाई होइन। त्यही भएर अलिकति टेन्सन टेन्सन। अनि मलाई त यहाँ बस्दा नि कति टेन्सन लागेको। अनि कृतिलाई पनि छिटो छिटो उठेर उज्यालोमा घुमेर फर्किहालौँ भनेको नि होइन। कस्तो भयो यहाँसम्मको राइड? खतरनाक।
हेक्टिक।
हेक्टिक। अब मलाई चाहिँ अलिक युज भएको, कृतिलाई चाहिँ अब अलिक टेन्सन हुन्छ, किनभने फर्स्ट फर्स्टमा अलिअलि यति कुदेन भने त अब अरू राइड गर्नु सक्दैन। लु, let's go. Guys, हामी आइसकेको छौँ जम्मूको मार्केट। अनि हामी यहाँ घुम्छौँ के के रहेछ। तर यहाँतिर चाहिँ फेमस भनेको त यो जम्मूको सलहरू हुन्छ नि, त्यो चाहिँ एउटा किनेर लाउनु भयो होला है, बाइकमा राम्रो देख्छ त।
ए
है, एउटा हेरौँ है। सलवार सर्ट किनेको छ। आमामा, मान्छेहरू मान्छे यति बेसी छ गाइस। ओ भैया, क्या हो गया? ओए, अब इलेक्ट्रिक हो कि यो त? यसलाई लाग्यो है, मान्छे पनि थिएन, ड्राइभर पनि। ओइ, के भएको त्यो? ऊ क्लास भयो, क्लास। ला, ठोक दिया। के भन्छ, ड्राई फ्रुटहरू भेराइटी भेराइटी पाउँछ, यस्तोहरू कति दामी दामी पाउँछ यहाँ। सबको खाने हुन्छ कि गाइस, यस्तो बेसी होइन। योहरू कति महँगो भन्छ यहाँ, 700 रुपियाँ केजी रहेछ है। यी यो होइन, यो के भन्छ यसलाई? के भएको यो? ए, यो के भन्छ, यस्तो हातमा केसर के के भन्छ नि, हालेर खान्छ त। आमा लु। ओ, यहाँको त रियल केसर हुन्छ भन्छ नि। यहाँ म 400 रुपियाँ रहेछ नि त अनि यसको दाम यहाँ होइन। ओइ, 400 रुपिस। यो मिर्ची कस्तो राम्रो हुन्छ नि, यहाँको फेमस मिर्ची हो यो। गाइस, मैं सो जाऊँ क्या इधर? यो चाहिँ हाम्रो जम्मूको होटल। अनि हिजोको भ्लगलाई म आज बिहान एन्ड गर्दैछु, किनभने बेलुका चाहिँ गलेर सुतेछु होइन। सो त्यही हो, हिजो चाहिँ हामी टक्कै जम्मूसम्म मात्रै आयो। अब हाम्रो कतिवटा भ्लग चाहिँ जब लेहदेखि उता भयो भने चाहिँ तपाईँहरूले हाम्रो ट्राभलिङ जर्नी सँगसँगै प्लेसेसहरू कभर भएको देख्छ। अब अहिले चाहिँ नर्मली हामी यो जग्गादेखि यो जग्गासम्म जाँदैछ। सो त्यही हो, त्यही भ्लगहरू आउँदैछ। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिलेको लागि bye bye, stay tuned for लद्दाखको हाम्रो एपिसोडहरूमा। So bye guys.